Hello list, welcome new reaction video लिएर आएको छु म समीर श्रेष्ठ भने। आज भने चाहिँ पुरन राई एन्ड दाजुभाइहरू र स्पर्श सङ्गीतको अफिसियल म्युजिक भिडियो आएको छ। यो म्युजिक भिडियो कस्तो रहेको छ, यो म्युजिक भिडियो म रियाक्सन गर्न गइरहेको छु। यो सुरुवाती नै यस्तो खतराले गरेको छ कि होइन, यो हुन्छ नि एउटी आमा भएर होइन, म चाहिँ बुढा देख्दिनँ, यो एकल नारी जस्तो लाग्यो। एकल नारीको जीवन चाहिँ कस्तो हुन्छ र उसले चाहिँ छोराछोरी कसरी हुर्काउँछ भन्ने यो भिडियोमा देखाउन खोजेको जस्तो लाग्यो होइन। कस्तो दामी क्या, अब एक्लै अब हुन्छ नि त, अब छोराछोरी पाइसकेपछि उसले कसरी हुर्काउनुपर्छ, के गर्नुपर्छ होइन। आमा बिना चाहिँ संसारै अधुरो छ भन्दा नि केही फरक नपर्ला होइन।
गाजलु तिम्रा आँखा लजालु भाका तिम्रा अड्कल नै गर्न गाह्रो बयानै गरौँ कहाँबाट केशको लय समाउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध।
चाहिँ अब छोराछोरीको लागि होइन आमाले जे पनि गर्न सक्छ क्या। बाउ भएन भने पनि आमा, बाउ भएन भने ल छोराछोरी त हुर्की हुन्छ नि त। बाउ नभए नि छोराछोरी राम्ररी हुन्छ, आमा भएन भने यति बिजोग हुन्छ त्यो छोराछोरी सधैँ बिग्रिने, अब मात्तिने हुन्छ नि। आमा बिना चाहिँ अधुरो नै हुन्छ छोराछोरी होइन। बरु बाउ हुन्छ नि जतासुकै जाँदा नि छोराछोरी वास्ता गर्दैन, तर आमा भएन भने चाहिँ त्यति न्यास्रो हुन्छ क्या।
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौँला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौँला।
यस्तो आमा भनेको आमै हो नि, छोरा आमा जहाँ गयो त्यहीँ आमाले चाहिँ छोराछोरीलाई खासै यस्तै जन्माएदेखि 14-15 वर्षको सम्मका लागि सँगसँगै भइरहेको हुन्छ क्या। अनि आमा भने आमा नै हो, धरती नै हो भन्छु म चाहिँ। अब आमा जहाँ जान्छ छोराछोरी पनि त्यहाँ, हामी पनि त्यस्तै क्या। अब आमाले भन्थ्यो क्या, अब एउटाले मासु खाइरहेको थियो अरे होइन, अब अनि त्यो मासु चाहिँ त्यो केटाकेटीलाई मिठो लागेन। आमाले अब सिस्नो पकाएर खाइरहेको थियो त्यसो, त्यो सिस्नो नै अब छोराछोरीलाई मिठो लाग्छ भन्छ होइन, त्यो एउटा उखान छ होइन। त्यो ठ्याक्कै यहाँ चाहिँ त्यस्तो मलाई चाहिँ त्यो सम्झना आयो क्या मेरो आमाले भनेको।
फराकिलै सोच राख्छिन्।
यो आमाले चाहिँ छोराछोरीलाई हुन्छ नि त, कतै पिरायो भने परबाट हेरिरहन्छ नि बाटो, त्यस्तै हेरिरहेको छ।
शब्द सबै सँगै समेट्दै।
आमाले चाहिँ छोराछोरीलाई अब 14-15 वर्षसम्म सँगै लिएर हिँड्छ र बिग्रिन्छ, तर साथीभाइ सङ्गतले चाहिँ छोराछोरी हुन्छ नि अब चुरोट रक्सी, जाँड रक्सी कुलतमा फस्ने, लागु पदार्थमा फस्ने हुन्छ क्या, धेरैको जस्तो हुन्छ। त्यो चाहिँ रियल हो क्या, यो एउटा भिडियो बनायो भने चाहिँ रियल हो। अब आमाले अब 14-15 वर्षमा धेरै दुःख गरेर गरेको हुन्छ, तर कुलतमा फसिसकेपछि आफ्नो आमालाई नचिनी हुन्छ नि, अब नटेर्ने, त्यस्तै साथीभाइसँग हिँड्ने, गाँजा तान्ने, अनि जिन्दगी लाइफ ड्यामेज बनाउने भनेको यही भिडियोबाट हेऱ्यो भने पनि अब त्यो खाने मान्छेहरूले नि एउटा भित्र मनदेखि चाहिँ आमालाई सम्झेर जान्छ होला होइन।
वर्णन गरे तिमीलाई अलि अलि अकमकी अतालिँदै।
र आमा चाहिँ अटो चलाएर त्यत्रो दुःख गरिरहेछ होइन। अब यहाँ छोरा चाहिँ कसरी बिग्रिन्छ होइन, छोराछोरी कसरी, अब केटाहरू कसरी बिग्रिन्छ, अब भर्खरको युवतीहरू अब 16-17 वर्षमा कसरी बिग्रिन्छ होइन। त्यहाँ हुन्छ नि घमण्ड हुन्छ नि त, अब रिस हुन्छ, त्यो बेला रिस उठ्ने हुन्छ होइन। त्यो उमेरमा भनेको त्यही देखाइरहेछ। अब छोरो चाहिँ केटाहरूसँग साथीभाइसँग बिग्रेर हिँडिरहेछ, आमाले अटो चलाएर जीविकोपार्जन गरिरहेछ। मलाई चाहिँ आमा भनेको चाहिँ मलाई यस्तो लाग्छ कि बाउसँगै नभए पनि आमा चाहिँ, आमा भन्दा चाहिँ मलाई आँसु आउँछ कि।
माया लाए तिमीसँगै मन नै त हो यो दुखी जाने, दुखाइ गयो होला।
यो फुल हुन्छ नि, पहिला सानोमा मम्मीलाई यस्तो कानमा लगाइदियो, शिरमा लगाइदिएको थियो। अहिले पनि छोरोले यत्रो बुढो हुँदा नि, तर आमा त बिर्सेको छैन, बिग्रे पनि उसले चाहिँ फुल ल्याएर देखाइन्छ, आमा हाँसिरहेको।
कसम नै हो तोडी लाने, अन्त्यतिर जोड्यौ होला। दुखेका ती मनलाई नहुन् अलि बढी माया आकाश जस्ती बादलहरू थामिरहने मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया सागर जस्ती गहिराइमा डुबिरहने।
गीत भन्दा पनि हुन्छ नि, त्यो भिडियो चाहिँ यस्तो कथा बाँधेको छ कि त्यो क्या, जो कोही पनि रुन्छ क्या यो भिडियो हेऱ्यो भने। ल, आजलाई चाहिँ यति नै, म चाहिँ एकदम इमोसनल भएँ। सो फेरि अर्को रियाक्सन भिडियो लिएर आउने बाचाका साथ आज भने चाहिँ म समित श्रेष्ठ छुट्टिन चाहन्छु। हस् त, नमस्ते।